महाशिवरात्रीको दिन अमेरिकी सेना आएर नेपालको टुँडिखेलमा परेड खेल्यो, आफ्नो ब्यान्ड प्रदर्शन गर्यो भन्ने किसिमको एउटा व्यापक चर्चा परिचर्चा अहिले चलिरहेको छ। अब यो चर्चा चल्नु स्वाभाविक पनि हो, किनभने हाम्रो देशको मुटु टुँडिखेलमा आएर विदेशी सेनाले, अमेरिकी सेनाले आफ्नो युनिफर्मसहित, आफ्नो ब्यान्ड बाजागाजासहित प्रदर्शन गरेको छ। यो कुरालाई हामीले अन्यथा लिनु पनि हुँदैन, किनभने भएको नै त्यही छ, होइन त? तर अमेरिकी सेना नेपालमा किन आयो, किन यसरी आफ्नो ब्यान्ड प्रदर्शन गर्यो, किन यसरी आफ्नो प्रस्तुति दियो आफ्नो युनिफर्मसहित भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा एउटा कौतूहलता जाग्नु स्वाभाविकै हो। किनभने आफ्नो देशको राजधानी, राजधानीको पनि मुटु एउटा टुँडिखेलमा त्यसरी प्रदर्शन हुनु पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा अलिकति च्वास्स लाग्नु स्वाभाविकै हो। त्यो कुरालाई एकदमै सराहनीय रूपमा लिनुपर्छ। तर यसरी आउनुको कारणहरू धेरै छन्। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा हो, होइन? अहिले विश्वको प्राय देशहरूले एउटा सेना सेना बिच एउटा कुनै पनि कुराहरूमा चाहिँ सहमति, कुनै पनि काम गर्दाखेरि सहभागिता, सहमति जस्ता कुराहरू अपनाइरहेका छन्। त्यस्तै नेपाली सेनाले पनि अमेरिका, बेलायत, पाकिस्तान, इन्डिया जस्ता देशहरू जुन नेपालले ती देशका सेनाहरूसँग विभिन्न कुराहरूमा चाहिँ सहकार्य गर्ने गरेको छ। ती देशहरूले पनि नेपाली सेनासँग सहकार्य गर्छन् र नेपालले पनि ती देशहरूसँग सहकार्य गर्छन्। त्यही सहकार्य गर्ने जस्तै सहकार्य के के कुरामा हुन्छ त? जस्तै देशको विभिन्न किसिमको गोप्य कुराहरूको बारेमा, कुनै पनि अर्को देशलाई थाहा नहुने कुराहरूमा कहिले पनि सहमति हुँदैन। यो कुरा बुझ्नु जरुरी छ है। सहमति एउटा सैनिक तालिम, एउटा विभिन्न किसिमको चाहिँ फङ्सनहरू, कार्यक्रमहरू जस्तै सामान्य सामान्य विषयहरूमा चाहिँ सहकार्य गर्दछ। नेपाली सेनाले पनि अरू देशसँग सहकार्य गर्छ, अरू देशले पनि नेपाली सेनासँग सहकार्य गर्छ। तपाईँ हामी सबैले सुनिआएका छौँ, बेला बेलामा विभिन्न पत्र पत्रिका, मिडिया, छापाहरूमा आउँछ नि, नेपाली सेनाले अमेरिकामा आयोजना भएको यति यति देशको सेनालाई पछि पार्दै स्वर्ण पदक प्राप्त गर्यो, पाकिस्तानमा आयोजना भएको सैनिक सेना सम्बन्धी यो कार्यक्रममा विभिन्न देशहरूलाई पछि पार्दै स्वर्ण पदक हासिल गर्यो, बेलायतमा स्वर्ण पदक हासिल गर्यो भन्ने कुरा हामीले सुनिआएकै छौँ नि, होइन? हामीले सुनिरहेको छौँ नि। हो, त्यो चाहिँ ती देशहरूले आयोजना गरेको फङ्सनहरूमा नेपाली सेनाले सहभागिता जनाएर आफ्नो युनिफर्म, हतियार सहित आफ्नो चाहिँ ब्याटल चाहिँ पोजिसनमा, आफ्नो ब्याटल ड्रेसमा चाहिँ उसले त्यहाँ गएर विभिन्न अपरेसनहरूको डेमोन्स्ट्रेसनदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ उसले आफ्नो सहभागिता जनाएर स्वर्ण पदक पाइरहेको हुन्छ। त्यस्तै नेपालमा आयोजना हुने हरेक कुराहरूमा, हरेक फङ्सनहरूमा, हरेक चाहिँ गतिविधिहरूमा, यस्तै जुन सैनिक कार्यक्रमहरू भयो, विभिन्न किसिमको चाहिँ सैनिक ट्याक्टिक्स सम्बन्धी फङ्सनहरू आयोजना भइरहेको हुन्छ। त्यस्तोमा चाहिँ ती देशहरूले नेपालमा आएर सहभागिता जनाउँछन्, प्रतिस्पर्धा गर्छन् है, त्यस्तो हुन्छ। त्यसै क्रममा विभिन्न देशहरूले आफ्नो सेना दिवसको दिन नेपाली सेनालाई पनि निमन्त्रणा गरेको हुन्छ आफ्नो देशमा। आफ्नो देशमा आएर त्यहाँ कुन कुराले चाहिँ इभेन्ट आयोजना गरेको छ, त्यो इभेन्टमा सहभागी हुने, प्रतिस्पर्धा गर्ने चाहिँ नेपाली सेनालाई पनि उसले चाहिँ निमन्त्रणा गरिरहेको हुन्छ। त्यस्तै क्रममा हिजो महाशिवरात्रिको दिन नेपाली सेनाले पनि अमेरिकी सेना लगायत अरू देशको सेनालाई पनि निमन्त्रणा पठाएको हुन्छ। तर कोही आउन सक्छन्, कोही आउन सक्दैनन् विभिन्न कारणले। अब जो जो आउँछन्, आउनेहरूले आफ्नो सेना दिवसको, मित्र राष्ट्र देशले आयोजना गरेको सेना दिवसको दिन आफूले ब्यान्डहरू यस्ता नर्मल सांस्कृतिक कार्यक्रमहरू, सामान्य किसिमको कार्यक्रमहरू उनीहरूले प्रस्तुत गर्छन्। त्यसै क्रममा अमेरिकी सेनाले पनि उनीहरूको एउटा ब्यान्ड कौशल प्रस्तुत गरेको हो। नेपाली सेना पनि युनिफर्मसहित विभिन्न देशमा, अघि नै मैले भनिसकेँ, आफ्नो युनिफर्म, हतियार जुन एउटा ब्याटल ड्रेसमा चाहिँ उनीहरूले गएर निमन्त्रणा गरेको देशमा आफ्नो प्रस्तुतिहरू दिइराखेका हुन्छन् र नेपालले पनि सेना दिवसको दिन आयोजना गरेको प्रस्तुतिहरूमा उनीहरूले आएर भ्याएसम्म आएर आफ्नो प्रस्तुति दिन्छन्। यो सहकार्य हो, यसलाई ठुलो रूपमा लिनु पर्दैन जस्तो लाग्छ मलाई। एउटा स्वाभिमानी नेपालीले आफ्नो देशको मुटुमा आएर विदेशी सेनाले आफ्नो चाहिँ पोसाकसहित, युनिफर्मसहित त्यसरी प्रस्तुत गर्दाखेरि मन दुख्नु स्वाभाविक हो। त्यसको लागि चाहिँ त्यो जति ठुलो हाम्रो के छ र अरू? हामी नेपालीलाई देशको माया अति हुन्छ, विदेशीलाई पनि हुन्छ, र हाम्रो चाहिँ यस्ता कुराहरूमा अत्याधिक चासो दिन्छौँ हामी, सानो सानो कुराहरूमा पनि चासो दिन्छौँ, दिनु पनि पर्छ। आफ्नो देश हो, आफ्नो स्वाभिमान हो, आफ्नो चाहिँ माटो हो। हामीले माया नगरे कसले गर्छ, होइन र? हाम्रो देशलाई माया गर्ने हामीले नगरे कसले गर्छ? हामीले यो मात्रै होइन, हाम्रो देशको आन्तरिक रूपमा नेताहरूको हरेक कुराहरूमा खबरदारी गरेर हुन्छौँ, जुलुस नारा सामाजिक सञ्जालबाट दबाब दिएर हुन्छौँ, किन यस्तो भयो, कसरी यस्तो भयो, के कारणले यस्तो भयो, होइन? हामीले गरिरहेको हुन्छौँ नि। यो देशको मायाले गर्दा भएको हो। सिमानामा छिमेकी देशले अलिकति सिमाना मिच्यो भनेपछि हामी कति आक्रोशित हुन्छौँ, कति उग्र हुन्छौँ, हामी त्यहीँ तुरुन्तै त्यहीँ जान पनि तयार हुन्छौँ। यो देशको मायाले गर्दा भएको छ नि। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे हो नि। त्यो माया लाग्नु, त्यो आफूलाई त्योप्रति चासो बढ्नु किन होला, कसो होला? आज ब्यान्ड बाजा लिएर आयो टुँडिखेलमा, भोलि हतियार लिएर आउने हो कि? अब नेताहरूले खासै गतिलो गरिरहेको छन् जस्तो लाग्दैन, होइन? तपाईँ हामीलाई लाग्दैन। त्यही भएर मनमा अलिकति डर त्रास उत्पन्न हुनु, मनमा अलिकति चाहिँ शङ्का उत्पन्न हुनु त्यो सामान्य कुरा हो। तर त्यसलाई त्यति अहिले जुन यो अमेरिकी सेनाले आएर हाम्रो टुँडिखेलमा एउटा ब्यान्ड कौशल प्रस्तुत गरेको छ उसको देशको, त्यो घटनालाई चाहिँ त्यति ठुलो रूपमा लिनु पर्दैन। अघि मैले भनिहालेँ, विभिन्न देशले नेपाललाई पनि आफ्नो सैनिक कार्यक्रममा सहभागिता गराइरहेको हुन्छ र नेपालले पनि विभिन्न देशहरूलाई आफ्नो सैनिक दिवसको दिन आमन्त्रणा गरिरहेको हुन्छ, त्यही क्रममा आउँछन्। र अघि पनि मैले भनिसकेँ, सेनाले सेनाको बारेमा, देशको बारेमा गोप्य सूचनाहरू कहिले पनि त्यो बाहिर गर्दैन। एउटा सामान्य ट्याक्टिक्सका कुराहरू भए, होइन, एउटा साधारण चाहिँ एउटा ब्यान्ड प्रदर्शनको कुराहरू भए, एउटा साधारण पेट्रोलिङको कुराहरू भए, यस्ता यस्ता कुराहरूमा चाहिँ विदेशी सेनाले पनि नेपालीसँग कम्पिटिसन गर्छ र नेपाली सेनाले पनि विदेशी सेनासँग कम्पिटिसन गर्छ। नेपाली सेना पनि बोलाएको ठाउँमा अमेरिका, बेलायत, पाकिस्तान, भारत जुन देशले बोलाउँछ गएर क्षमता प्रस्तुत गर्छ, आफ्नो क्यापेसिटी प्रदर्शन गर्छ र स्वर्ण पदक जितेर आउँछ। र अरू देशका सेना पनि नेपालले बोलाएको बेलामा आउँछन्, आफ्नो कौशल, आफ्नो क्षमता प्रस्तुत गर्छन्। यसलाई चाहिँ एउटा दुई देशको सेना बिचको सौहार्दपूर्ण वातावरणको रूपमा लिनुपर्छ हामीले, है। देशप्रति हामीलाई अति माया लाग्छ, नेपाली, नेपाल आमा, नेपाली माटो हामीलाई अत्याधिक माया लाग्छ। त्यसैले त हामी नेपाली, हाम्रा पुर्खाको इतिहासदेखि हामी नेपाली एकजुट भएर चाहिँ लडेर हाम्रो देश जोगाएका हौँ हामीले। त्यही जिन हाम्रो चाहिँ त्यही हाम्रो रगतमा छ नि त, यसरी माया होइन हुन्छ, एकदम राम्रो कुरा हो। तर अस्ति जुन हिजो टुँडिखेलमा शिवरात्रीको दिन अमेरिकी सेनाले प्रदर्शन गरेको ब्यान्डलाई चाहिँ त्यति गहिरो रूपमा लिनु पर्दैन। हाम्रो नेपालकै ब्यान्ड पनि विदेशमा गएर विश्वका विभिन्न देशमा गएर नेपाली ब्यान्ड चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। यो ब्यान्ड मात्र होइन, हतियारसहितै गएर पनि विभिन्न किसिमको कौशलहरू प्रदर्शन गरिरहेको हुन्छ। यो चाहिँ नियमित प्रक्रिया हो। उनीहरूले नेपाली सेनालाई बोलाउँछ, नेपाली सेनाले उनीहरूलाई बोलाउँछ। तर देशका विभिन्न किसिमका गोप्य सूचनाहरू, सेना सम्बन्धी गोप्य सूचनाहरू कहिले पनि लिक गर्दा पनि गर्दैन, त्यो कहिल्यै गर्दै गर्दैन नेपाली सेनाले है त। हस्, ल धन्यवाद।